बल्ब खरिदमा अनियमितता भएको भन्ने आरोप आधारहीन भएको विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङको दावी। विद्युत कम खपतको लागि बल्ब खरिद गर्नु परेको स्पष्ट। जनशक्तिको अभावमा पुनर्निर्माणको कामले गति लिन नसकेको पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलको भनाई। प्राधिकरणद्वारा सुरक्षित घर एप्लिकेसन सेवा सुरु। संविधान संशोधन नभई निर्वाचनमा भाग लिन नसकिने राष्ट्रिय जनता पार्टी नेपालको अडान। मोर्चालाई निर्वाचनमा सहभागी गराउन एमाले पनि सहमत। स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै विभिन्न प्रतिबद्धता अघि सार्दै उम्मेद्वार चुनावी प्रचार प्रसारमा। भक्तपुर लगायत अन्य ठाउँमा पनि चुनावी चहल पहल बढ्दो। र नेपालमा वैदेशिक लगानी भित्र्याउन 8वटा नीतिगत निर्णय लिएको उद्योग मन्त्री जोशीको स्पष्टोक्ति। नेपालमा लगानी गरे प्रतिफल पाउनेमा ढुक्क हुन अन्तर्राष्ट्रिय समुदायसँग आग्रह। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले एलईडी बल्ब खरिदमा अनियमितता नभएको प्रष्टीकरण दिनुभएको छ। प्रबन्ध निर्देशक घिसिङले एलईडी बल्ब खरिदमा अनियमितता भएको भन्ने आरोप आधारहीन भएको दावी समेत गर्नुभयो। सरकारले अनियमितता गर्न विद्युत खपत कम हुने भन्दै भारतीय कम्पनीसँग एलईडी बल्ब खरिद गर्ने प्रक्रिया अघि बढाइएको समाचार सार्वजनिक भएको थियो। सोही सम्बन्धमा स्पष्ट पार्न मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रबन्ध निर्देशक घिसिङले विद्युतको मागलाई धान्न र उज्यालो नेपाल बनाउने अभियान बाहेक त्यो बल्ब खरिद गर्ने अरू कुनै नियत नरहेको स्पष्ट पार्नुभयो। उहाँले भारतमै भारू 65 रुपैयाँ पर्ने बल्बलाई नेपालमा नेपाली 140 रुपैयाँमा बिक्री गर्दा कसरी अनियमितता हुन्छ भनी प्रति प्रश्न पनि गर्नुभयो। उहाँले विद्युत मागलाई धान्न पनि भारतबाट कम विद्युत खपत हुने एलईडी बल्ब खरिद गर्ने प्रक्रिया अघि बढाउनु परेको पनि स्पष्ट पार्नुभयो। प्रबन्ध निर्देशक घिसिङले सार्वजनिक खरिद ऐन अन्तर्गत बल्ब खरिद प्रक्रिया अघि बढाइएको उल्लेख गर्दै त्यसलाई अनियमितता भनेर समाचार सम्प्रेषण नगर्न पनि सञ्चारकर्मीसँग आग्रह गर्नुभयो।
समय लाग्ने र गुणस्तरीय बल्ब आउने सम्भावना कम रहेको अवस्था देखिएपछि खरिद कानुनमा रहेको व्यवस्थालाई टेकेर सरकार तहबाट गुणस्तरीय बल्ब सोझै खरिद गर्न लागि हो। टेन्डर गर्दा EESL ले उपलब्ध गराउने गुणस्तरको बल्ब सोही मूल्यमा नपाउने सम्भावना पनि रहन्छ। प्राधिकरणले अहिले दुई मुलुक बीचका ऊर्जा संयन्त्रहरूको निर्णयका आधारमा।
प्राधिकरणले भारत सरकारको मातहतमा रहेको इनर्जी इफिसियन्सी सर्भिसेस लिमिटेड मार्फत 2 करोड लिड बल्ब खरिद गर्ने प्रक्रिया अघि बढाएको छ। प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले 2 करोड बल्ब खरिद गर्दा 200 मेगावाट विद्युत बचत हुने दावी गर्नुभयो। प्राधिकरणले हाल नेपालमा 200 मेगावाट हाराहारीको विद्युत माग छ। सोही मागलाई पूर्ति गर्न समेत उपयुक्त हुने देखेर कम विद्युत खपत हुने बल्ब भारतबाट खरिद गर्न लागि प्राधिकरणको प्रष्टीकरण छ। फिलिप्स कम्पनीका 9 वाटको बल्ब खरिद हुने पनि स्पष्ट पारिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सुरक्षित घर मोबाइल एप्लिकेसन सेवा सुरु गरेको छ। प्राधिकरणले सुरक्षित घर निर्माणको लागि आवश्यक सन्देश जानकारीहरू समावेश गरिएको अडियो भिडियो सहितको सामग्री मोबाइल एप्स मार्फत जानकारी दिन सकिने व्यवस्था गरिएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेलले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भूकम्प प्रतिरोधक घर निर्माणबारे सूचना, सुझाव र समाधानको उपायको बारेमा पनि मोबाइल एप्सबाट जानकारी लिन सकिने व्यवस्था गरिएको स्पष्ट पार्नुभयो। भूकम्प प्रतिरोधी घरको डिजाइनको बारेमा समेत पीडित अनभिज्ञ देखिएपछि त्यसबारे सूचना दिने गरी मोबाइल एप सेवा सञ्चालनमा ल्याउनु परेको प्राधिकरणले जनाएको छ। प्रमुख कार्यकारी अधिकृत पोखरेलले एप्सले सरोकारवाला निकायलाई पनि सुसूचित गराउने विश्वास व्यक्त गर्नुभयो।
विशेष गरी प्राविधिक अथवा अलिकति स्मार्ट फोन त आजभोलि धेरै सस्तो छ, धेरै मान्छेलाई फाइदा होला, तर सबैलाई हुन्छ भन्ने होइन। नपढेको मान्छे, पुरानो खालको फोन राखेको मान्छेलाई अब तिनीहरूलाई फेरि एसएमएस पठाएर पनि काम पढ्न नजान्नेलाई।
प्राधिकरणले सञ्चालनमा ल्याएको मोबाइल एप्समा सुरक्षित घरको डिजाइन, नक्सा, निर्माण शैली, सरकारी अनुदान प्राप्त गर्ने विधि, निर्माण स्थलको सुरक्षा लगायतका विषयवस्तु समेटिएको छ। एप्समा प्रयोगकर्ताले पुनर्निर्माण र नवनिर्माण सम्बन्धी आफ्ना जिज्ञासाहरू सजिलै पठाउन सक्ने व्यवस्था पनि गरिएको प्राधिकरणको भनाइ छ। प्राधिकरणले जनशक्तिको अभावमा पुनर्निर्माणको कामले गति लिन नसकेको पनि जानकारी दिएको छ। राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन नभई निर्वाचनमा भाग लिन नसकिने अडान राखेको छ। प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादी केन्द्रसँगको सामूहिक भेटमा राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले संविधान संशोधन नभए निर्वाचनमा भाग लिन नसकिने प्रस्ट्याएका हुन्। मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा राष्ट्रिय जनता पार्टीका नेताहरूले संविधान संशोधन नगरी पहिलो चरणको निर्वाचनको तयारी गरिएको भन्दै सरकार र सत्तारूढ कंग्रेस माओवादी केन्द्रको आलोचना गरेका थिए। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जेठ 4 गते बस्ने संसद बैठकमा संविधान संशोधन प्रस्ताव पारित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। संविधान संशोधन नगरी निर्वाचनमा भाग लिन नसकिने अडान प्रमुख ती दलसँग राखिएको राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले जानकारी दिनुभयो। उहाँले सरकारले फेरि जेठ 4 गते संविधान संशोधन गर्ने आश्वासन दिएको पनि बताउनुभयो।
त्यो गरेको गल्ती सुधार्नु पर्यो। हामीले प्रश्न रूपमा भन्यौँ, तपाईँहरू तिनटै मिलेर सुधार गर्नुहोस्, यो मिलेन ऊ मिलेन, मधेसको सवाल आयो भने फलानु मान्दैन ठेगाना मान्दैन, यो हुँदैन। यो कुराहरू धन्दा छोड्नुहोस् र त्यो कुराहरू गर्नुहोस्, संशोधनका कुरा गर्नुहोस्, जसबाट निर्वाचनमा मधेसमा पनि निर्वाचन हुने अवस्था बनोस्। अन्यथा मधेसलाई छोडेर निर्वाचन गर्नु भने अनर्थै हुन्छ। यो चाहिँ मुलुकको लागि राम्रो हुनै सक्दैन। त्यसैले मधेसलाई समेत निर्वाचनमा जाने अवस्था बनाउनु पर्यो, हामीले राख्यौँ।
नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउने वातावरण बनाउन प्रमुख प्रतिपक्ष एमाले पनि तयार रहेको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्ष दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले छिट्टै भेट गरी संविधान संशोधन प्रस्तावलाई निष्कर्षमा पुर्याउने विषयमा छलफल हुने निर्णय गरिएको जानकारी पनि दिनुभयो। समाचारमा अब छोटो विश्रामको पालो। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेकपा एमालेका काठमाडौँ महानगरपालिकाका उम्मेद्वारहरूले 100 दिनमा 101वटा काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। एमालेका काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार विद्या सुन्दर शाक्यले आफूहरूले स्थानीय तहको निर्वाचन जित्ने दावी गर्दै 100 दिनमा 101वटा काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मंगलबार एक कार्यक्रमका बीच काठमाडौँ महानगरपालिकामा 100 दिनमा गर्ने 101वटा कामको विवरण सार्वजनिक गर्दै उहाँले तत्काल जनताका आधारभूत समस्या समाधान गरेर जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रतिबद्धता पत्रमा वृद्ध भत्ता 12,000 बनाउने, सामाजिक सुरक्षा भत्ता 5,000 बनाउने प्रतिबद्धता जनाइएको छ। यी प्रतिबद्धता पूरा गर्न स्रोतको कुनै अभाव नहुने पनि मेयरका उम्मेद्वार शाक्यले उल्लेख गर्नुभयो। यातायात, खानेपानी, शिक्षा, स्वास्थ्य, जनताका आधारभूत समस्या समाधान गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। बाटो विस्तारको कामलाई जनभावना अनुसार अघि बढाउने पनि बताइएको छ।
कामहरू पनि गरेका छौँ। वृद्ध भत्ता त्यो बेला जारी भयो, 100 रुपियाँमा सुरु भएको अहिले 2000 पुग्यो। अहिले हाम्रै पार्टीको तर्फबाट 5000 पुर्याउने भन्ने किसिमको प्रतिबद्धता जनाइसकेको छ। त्यसमा महानगरले पनि आफ्नो दायित्व निर्वाह गर्ने क्रममा महानगर आफैले पनि महानगर भत्ताको रूपमा वार्षिक 12,000 रुपियाँ हामीले प्रतिबद्धता जनाएका छौँ। त्यसको लागि हामीले पहिलो बैठकमा पनि हामी गर्न सक्छौँ। त्यसको लागि हामीले 100 दिन पनि पुग्न पर्दैन, पहिलो बैठक पनि हामी त्यस्ता कामहरू गर्न सक्छौँ। त्यो बाहेक पनि हामीले यातायातकै सम्बन्धमा नेपाल सरकार र महानगरपालिकाले अध्ययन सुरु गरिसकेको।
महानगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउने, प्रत्येक युवालाई सिपमूलक तालिम दिई रोजगारीको व्यवस्था गर्ने, महानगरलाई साइकल सिटीको रूपमा विकास गर्ने कार्यको प्रारम्भ गर्ने, मेयर पदभार ग्रहण गरेकै दिन महानगरपालिकाको कार्यालय परिसरभित्रै फल लाग्ने रुख रोपी ग्रीन एन्ड क्लिन काठमाडौँ अभियानको शुभारम्भ गर्ने एमालेका उम्मेद्वारहरूको 100 दिनमा गर्ने 101वटा काम अन्तर्गत समावेश गरिएको छ। एमालेका उम्मेद्वारहरूले जन्मदेखि मृत्युसम्म चाहिने सामग्री सहितको मिनी असन बजार 100 दिनभित्रै महानगरपालिकाको विभिन्न स्थानमा स्थापना गर्ने प्रतिबद्धता पनि जनाएका छन्। पुरातात्विक महत्त्वका सम्पदाहरूको पुनर्निर्माणको कामलाई तीव्र बनाउने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा चुनावी प्रतिस्पर्धामा उत्रिएकाहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। भक्तपुरको चाँगुनारायण नगरपालिकाका मेयरका उम्मेद्वारहरूले अव्यवस्थित इँटा उद्योग र बालुवा खानी व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउँदै चुनावी प्रसारमा जुटेका छन्। चाँगुनारायण नगरपालिकाका मेयर र उपमेयरमा प्रतिस्पर्धामा उत्रिएका नेपाली कंग्रेस, नेकपा एमाले, राप्रपा र नेमकिपाका उम्मेद्वारहरूले भक्तपुरको धार्मिक एवं पर्यटकीय साथै ऐतिहासिक महत्वलाई मध्यनजर गरी आआफ्नो प्रतिबद्धता पत्र अघि सारेका छन्। उनीहरूले इँटा भट्टा, बालुवा खानी, अव्यवस्थित चक्लाबन्दी लगायतलाई नियन्त्रित एवं व्यवस्थित गर्दै नगरलाई हरित सहरको रूपमा विकास गर्ने बताएका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिरको नामबाट नामाकरण गरिएको सो नगरपालिकाका मेयरमा उम्मेद्वारहरूले घर दैलो कार्यक्रम गर्दै नगरलाई व्यवस्थित बनाउने प्रतिबद्धता जाहेर गरेका हुन्।
कुरा गर्नुभयो, त्यसलाई हामी व्यवस्थित गर्छौँ र हामीले के नारा लगाएका छौँ अहिले भने प्रत्येक घर कम्पाउन्डमा दुईवटा रुख हुनुपर्छ, चाहे निमपत्ती रोप्नुहोस्, चाहे कपुर रोप्नुहोस्, चाहे अरू कुनै किसिमको बोट बिरुवा रोप्नुहोस्, एक घर दुई रुख हाम्रो यो नारा छ। इँटा भट्टा र बालुवा खानीहरूलाई पनि हामी व्यवस्थित गर्नेछौँ, त्यसलाई वैज्ञानिक गर्नेछौँ। प्रदूषण मुक्त हुनेछ भने हामी यहाँ सञ्चालन गर्न दिनेछौँ, तर प्रदूषण त्यसले ल्याउँछ भने हामी त्यसलाई रूपान्तरण गर्न, स्थानान्तरण गर्न। हामी व्यवस्थापन गर्नेछौँ।
यस्तै भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिका वडा नम्बर 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि घर दैलो अभियान जारी राखेको छ।
जति पनि मुद्दाहरू।
मंगलबार वडा नम्बर 2 बाट राप्रपाका उम्मेद्वार श्यामजङ सिजापतिले सडक पूर्वाधार तथा खानेपानीलाई मुख्य प्राथमिकतामा राखेको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले वडा नम्बर 2 का स्थानीयवासीलाई आफूलाई जिताउन सहयोग गर्न समेत आग्रह गर्नुभएको थियो।
अधुरो पारेर छोडिदिइराखेको छ। मान्छेहरू ओहोरदोहोर गर्दाखेरि कति दुःख मानिरहेका छन्। त्यसलाई चाहिँ मैले सरसफाइ, यहाँ चाहिँ बाटो तुरन्त बनाउनको लागि चाहिँ ताकेता गर्ने काम, त्यसपछि आएर चाहिँ पानीको त्यतिकै गाह्रो छ, यहाँ पानी पाइँदैन। बिचराहरूले चाहिँ पानी लिनलाई बिहानदेखि त्यहाँ एउटा पिपलको बोट मुनिको धारालाई चाहिँ थिच्न जानुपर्छ होइन। त्यसपछि आएर स्वास्थ्यको लागि कुनै पनि यहाँ छैन, स्वास्थ्य उपचारको केही व्यवस्था गरेको छैन। त्यसपछि आएर गरिब जनताहरूले चाहिँ घर दैलो कार्यक्रम गरेर रुझीभिजी काम गर्दाखेरि पनि स्वास्थ्यको
राप्रपा उम्मेद्वार सिजापतिले भक्तपुरको वडा नम्बर 2 मा रहेको स्वास्थ्य लगायत क्षेत्रका सम्पूर्ण समस्या समाधान गर्नमा आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। समाचारमा पुनः छोटो विश्रामको पालो। यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। सरकारले नेपालमा वैदेशिक लगानी आकर्षित भएको जनाएको छ। उद्योग मन्त्री नवेन्द्र राज जोशीले नेपालमा वैदेशिक लगानी भित्र्याउन सरकारले 8वटा नीतिगत निर्णय लिएको पनि स्पष्ट पार्नुभयो। उहाँले वैदेशिक लगानी भित्र्याउन राजनैतिक स्थायित्व अझै कायम हुन नसके पनि ऐन कानून सम्बन्धी नीतिगत निर्णय भने सरकारले लिइसकेको उल्लेख गर्नुभयो। मंगलबारदेखि काठमाडौँमा सुरु भएको नेपाल व्यवस्थापन सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री जोशीले नेपालमा वैदेशिक लगानी भित्र्याउने अनुकूल वातावरण बनाउन सरकारले 8वटा ऐन संशोधन गर्नु परेको पनि बताउनुभयो। उहाँले नेपालमा लगानी गरे प्रतिफल पाउनेमा ढुक्क हुन पनि अन्तर्राष्ट्रिय समुदायसँग पुनः आग्रह गर्नुभयो।
त्यसैले अहिले हामीले उद्योग मन्त्रालयले विशेष गरेर पोलिटिकल स्ट्याबिलिटी हुन नसकेको स्थितिमा पोलिसीको स्ट्याबिलिटी अथवा एउटा उद्योग गर्नका लागि अथवा नेपालमा लगानी गर्नका लागि जे आवश्यक पर्ने ऐनहरू छन्, एक्ट्सहरू, लजहरू, बाइलजहरू छन्, त्यसलाई हामी व्यवस्थित गरेका छौँ। लगभग अहिले 8 महिनाको अवधि।
मन्त्री जोशीले नेपालमा खनिज उद्योगको पनि प्रचुर सम्भावना रहेको स्मरण गराउनुभयो। सम्मेलनमा दक्षिण एसियाली राष्ट्रका उद्योगी व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको छ। औद्योगिक क्षेत्र विकासका विभिन्न आयामबारे जानकारी लिने उद्देश्यको साथ सम्मेलन आयोजना गरिएको हो। 2 दिनसम्म चल्ने सम्मेलनमा गुणस्तरीय वस्तु उत्पादनको विषयमा विशेष जोड दिएर छलफल हुने बताइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कैलालीमा ब्लकको रूपमा 100 हेक्टर जग्गामा धान खेती र 95 हेक्टर बराबरको जलाशयमा माछा पालन गर्न थालिएको छ। धानको खेती गर्न जिल्लाको साबिक फुलबारी पबेरा र रतनपुर माछा पालनको लागि साबिकका गदरिया, हसुलिया, खैलाड लगायतका गाविस छनौटमा परेको जिल्ला कृषि विकास कार्यालयले जानकारी दिएको छ। कृषक समूह, सहकारी संस्था वा व्यक्ति मार्फत सञ्चालन हुन लागेको धान खेतीको लागि कृषि विकास कार्यालयले माटो परीक्षण, कृषि यन्त्र लगायतको प्राविधिक सहयोग गर्न लागेको छ। खेती गरिने क्षेत्रमा कस्टम हायरिङ सेन्टरको व्यवस्थापन समेत गर्न लागि छ। कार्यक्रम अन्तर्गत 1 हेक्टर बराबरको जग्गा खनेर ताल बनाउने किसानलाई रु 3 लाखसम्मको अनुदान दिन लागि छ। माछा पालन कार्यक्रमबाट करिब 41 कृषक परिवार समेटिएका छन्। ब्लकको रूपमा सञ्चालन हुन लागेको धान खेती र माछा पालन कार्यक्रम कार्यान्वयनको लागि चालु आर्थिक वर्षमा रु 6 करोड 40 लाख बजेट विनियोजन गरिएको छ। अब लागौं सुन चाँदी सम्बन्धी जानकारीतर्फ। अब मौसम सम्बन्धी जानकारीको पालो। टिभी टुडे समाचार सकियो। समाचारबाट बिदा लिनु अघि अहिलेसम्मका प्रमुख समाचार शीर्षक पुनः एकपटक। एलईडी बल्ब खरिदमा अनियमितता भएको भन्ने आरोप आधारहीन भएको विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङको दावी। विद्युत कम खपतको लागि बल्ब खरिद गर्नु परेको स्पष्ट। जनशक्तिको अभावमा पुनर्निर्माणको कामले गति लिन नसकेको पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलको भनाई। प्राधिकरणद्वारा सुरक्षित घर एप्लिकेसन सेवा सुरु। संविधान संशोधन नभई निर्वाचनमा भाग लिन नसकिने राष्ट्रिय जनता पार्टी नेपालको अडान। मोर्चालाई निर्वाचनमा सहभागी गराउन एमाले पनि सहमत। स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै विभिन्न प्रतिबद्धता अघि सार्दै उम्मेद्वार चुनावी प्रचार प्रसारमा। भक्तपुर लगायत अन्य ठाउँमा पनि चुनावी चहल पहल बढ्दो। र नेपालमा वैदेशिक लगानी भित्र्याउन 8वटा नीतिगत निर्णय लिएको उद्योग मन्त्री जोशीको स्पष्टोक्ति। नेपालमा लगानी गरे प्रतिफल पाउनेमा ढुक्क हुन अन्तर्राष्ट्रिय समुदायसँग आग्रह। टिभी टुडे टेलिभिजन एन्ड्रोइडको लागि प्ले स्टोर र एप्पलको लागि एप स्टोरमा गई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com login गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।